कतिजना मन्त्रीसित छलफल गर्ने? पहिला छलफल भएछ, टुङ्गियो छ, फेरि रघुजी जानुहुन्छ, फेरि अर्को छलफल, यस्ता कुरा हुन सक्दैन। यो राज्य हो,
एकदम सहज तरिकाले रातो पिरो नहुने यो सबै हाम्रो एजेन्डा हो भन्ने भए त असहमति पछि गरौँला, एकछिन असहमतिको कुरा पछि गरौँला।
यो असहमति शिक्षक होला।
हरेक कुरा आफ्नो।
सभापतिजी, ध्यान आकर्षण होस्, बाल शिक्षक राखिएन भने मेरो असहमति रहन्छ।
माइक खोल्नु नै, माइक खोल्नु।
कहीँ यस्तो गर्न पाइन्छ?
बाल शिक्षक राख्नुपर्छ विद्यालय शिक्षामा राखिसकेपछि।
पहिचानको मुद्दा आन्दोलनमा यत्रो शिक्षक महिलाहरू आएको छ, यहाँ जो सहजकर्ता भन्ने हुन्छ, बच्चाहरूले के बुझ्छ त्यहाँ?
स्वागत योग्य छ। यसलाई कोही काहीँ नगरिकन पास गर्नुपर्छ र यसमा छलफल नगर्नु होला भनेदेखि सदनमा पनि हामी मान्दैनौँ यो कुरालाई। अरू खर्च कटौती गर, तिमीलाई सल्लाहकार कटौती गर, तिम्रो संसद घटाइदेऊ, हामी सब कुरामा सहमत छौँ, तर यो कुरामा सहमत छैनौँ। यति कुरा हो। धन्यवाद। र अहिले फेरि यो छलफलमा आएको छ किन? सभापतिजी, यो बाल विकास क्षेत्र ECD जसलाई भनिन्छ, यो मानव जीवनको सबैभन्दा सुरुको स्टेप हो। यसले अहिले हाम्रो बच्चाहरू होस्टलमा बस्दा, बाबुआमाकोदेखि बाहिर हुँदा वा बच्चाहरू ब्रोइलरको कुरा जस्ता भए है, यिनीहरूसित रेसिस्ट पावर पनि भएन, बाबुआमाको कुरा पनि सुन्दैनन्। यिनलाई चाहिँ नि नयाँ तरिकाले लैजाउँ भनेर यो क्षेत्रको विकास भएको छ र यसले बच्चाको जिज्ञासा पनि मेटाउँछ र बच्चालाई आत्मविश्वास पनि बढाउँछ। यी दुईटा कुरालाई यसले मेजर रूपले काम गर्छ। तसर्थ हामीले यो क्षेत्रलाई ध्यान दिनुपर्छ। बाबुआमाको ठ्याक्क चरित्र यदि राम्रो शिक्षिकाहरूको हात, धेरैजसो शिक्षिकाहरू हुनुहुन्छ यसमा, त्यो क्यारेक्टर सिक्ने स्टेप पनि हो यसले। म आफूलाई सुरक्षित गर्ने, नैतिक शिक्षा ग्रहण गर्ने, कसरी पढ्ने, कसरी आफूले बाहिरबाट आएको व्यक्तिहरूलाई स्वागत गर्ने, कसरी विदाई गर्ने, यी सबै कुरा यसमा पर्छन्। यसको सबैभन्दा ठुलो नमुना चीन हो, जसले 5 वर्ष मुनिका बच्चाहरूले 25वटा क्यारेक्टरहरू सिकाएको हुन्छ। त्यो ठाउँ हो यो यसलाई। त्यस कारणले हामीले बाल शिक्षालाई, बाल विकास कुरालाई हामीले धेरै कम बुझेका छौँ। तसर्थ योलाई हामीले विद्यालय शिक्षाभन्दा बाहिर राख्नु हुँदैन र पहिला हामीले निर्णय पनि गरेका छौँ, यसलाई केन्द्रीय सरकारले बढी व्यवहार सम्झिन्छ भने केन्द्र, प्रदेश र स्थानीय तह मिलेर यसलाई गरौँ, 2 वर्षको गरौँ भनेर निर्णय भएको यो अत्यन्तै व्यवहारिक र अत्यन्त आवश्यक कुरा हो। र यसलाई बाहिर राखेर हामी अरू शिक्षा बनाउँछौँ, के बनाउँछौँ भन्ने कुरा यो वाहियात कुरा हो, आवश्यक छैन। जो हामीले छलफल गर्दै आएका छौँ सबैभन्दा मेन स्टेप यही हो। यो कुरा हामीले बुझ्नुपर्छ। यसले बच्चाहरूको रेसिस्ट पावर बढ्छ, जहाँ बच्चाहरू मेरो देश, मेरो समाज, मेरो संस्कृति, मेरो गौरव भन्ने कुराको इन्जेक्सन पनि यही उमेरमा लगाउने हो, यही इन्जेक्सन लगाउँछ। त्यो जुन इन्जेक्सन लगाउने कुरा हो त्यहीबाटै रोक्नुपर्छ, हुँदैन भन्ने कुरा हुन सक्दैन। यसमा म त पटक्कै सहमति छैन। सरकारको खर्च छैन भने सरकारले यत्रो अनावश्यक सल्लाहकारहरू राखेको छ तलदेखि माथिसम्म सबैका, यसलाई कटौती गरोस् न, वा अनावश्यक खर्च भइरहेका छ यी सबै कुरा कटौती गरोस् न। आफूहरूलाई सुविधा पनि चाहिने, यत्रा महँगा गाडीहरूमा कटौती गरोस् न। यिनलाई नबनाइकन मुलुकै बन्दैन, यिनलाई नबनाइकन समाज रूपान्तरण हुन सक्दैन, यिनलाई नबनाइकन हाम्रो पहिचानको सम्मान नै हुन सक्दैन भने यस्ता कुराहरू यो छलफल सभापतिजी यो छलफललाई पनि ल्याउनु हुन्न। सभापतिजी यो छलफलमा पनि ल्याउनु विषय होइन। कतिजनासित छलफल गर्ने, कतिजना मन्त्रीसित छलफल गर्ने? पहिला छलफल भएछ, टुङ्गियो छ, फेरि रघुजी जानुहुन्छ, फेरि अर्को छलफल, यस्ता कुरा हुन सक्दैन। यो राज्य हो, यो केटाकेटी खेल्न आएको मान्यहरू जहिलेसुकै यही कुरामा छलफल गर्ने हो। दुनियाँ कहाँ पुगिसके, दुनियाँले के के गरिसके, अहिले पनि हामी नचाहिने कुरा गरेर हुन्छ।
हाम्रो उपसमितिले जे निर्णय गरेको छ एकदम सम्मानयोग्य छ, स्वागतयोग्य छ। यसलाई कोही काहीँ नगरिकन पास गर्नुपर्छ र यसमा छलफल नगर्नु होला भनेदेखि सदनमा पनि हामी मान्दैनौँ यो कुरालाई। अरू खर्च कटौती गर, तिमीलाई सल्लाहकार कटौती गर, तिम्रो संसद घटाइदेऊ, हामी सब कुरामा सहमत छौँ, तर यो कुरामा सहमत छैनौँ। यति कुरा हो। धन्यवाद।
भनेर स्थानीय तहमा अनुदान आज पनि सङ्घ सरकारले पठाइरहेछ, अनुदानमा यो चलिरहेछ भनेपछि हामी यसमा त क्रियाशील भएर काम त गरिरहेछौँ नि। अब यसलाई कुन ढङ्गले हामीले स्वीकार गरेर जाने भन्ने कुरामा चाहिँ अहिले हामीले एउटा निष्कर्ष निकाल्नुपर्ने हुँदा म के अनुरोध गर्न चाहन्छु भने विद्यालय संरचनामा ल्याउँ र विद्यालय संरचनामा ल्याउँदा सर्वाङ्गीण विकासको एउटा पक्षको रूपमा यसलाई अगाडि बढाउँ। त्यसको लागि ट्रेन र एक ढङ्गले क्रियाशील व्यक्तित्वहरू त्यहाँ हुनु भएन भने यसलाई हामीले त्यसरी अगाडि बढाउन सक्दैनौँ। त्यसतर्फ हामीले ध्यान दियौँ। र यसमा म के एउटा जिज्ञासा राख्न चाहन्छु भने निजीको हकमा के गर्ने? निजीमा आज पनि नर्सरी, एलकेजी, युकेजी भनेर एकभन्दा अगाडि 3 वर्ष पढाइन्छ, प्ले ग्रुपदेखि अझ 4 वर्ष छ, त्यसमा हामी के गर्ने? त्यसको बारेमा पनि हामीले बोल्नुपर्छ। त्यो नबोल्ने हो भने फेरि बच्चा जन्मिएदेखि नै विभेद सुरु हुन्छ। यो कुरातर्फ पनि म ध्यानाकर्षण गर्न चाहन्छु।
मलाई पनि लागेको चाहिँ यो इसिडीको चाहिँ बाल विकास केन्द्र नामै प्रारम्भिक बाल विकास केन्द्र, त्यो नामैले काफी छ जस्तो लाग्छ। हामीले त्यसमा धेरै लामो छलफल गर्नुपर्छ जस्तो मलाई लागेन। तर मलाई अर्को कुरा लाग्यो, जुन बाल विकास केन्द्रको पढाउने, बाल विकास केन्द्र पढाउनेलाई चाहिँ सहयोगी, अनि त्यही गभर्मेन्टले नै अब उहाँलाई पनि गभर्मेन्टले नै स्वीकृति दिएको। अर्को अब त्यसै विद्यालयमा पढाउनेलाई शिक्षक भनेर त्यो हामीले वर्गीकरण गरेर त्यो अलिकति कताकति डोमिनेट गरेको जस्तो शब्द हुन्छ। त्यसले गर्दा चाहिँ अघि कुरा आइसकेको छ, उहाँलाई चाहिँ बाल विकास अब के नाम चाहिँ नाम के गर्दा त्यो राम्रो नाम हुन्छ, बाल विकास केन्द्र शिक्षक नै भन्यौँ भने राम्रो होला जस्तो लाग्छ। यो शिक्षकहरूको प्रकार एउटै विद्यालय एउटै सरकारले मान्यता दिएको विद्यालयमा धेरै खालको शिक्षक नामाकरण गर्नको कारणले पनि धेरै मानिसहरू हामी कन्फ्युजमा पनि छौँ। त्यो चाहिँ एकै खालको होस् भन्ने म चाहन्छु। र अरू अघि धेरै साथीहरूको कुरा आइसक्यो, मान्यज्यूहरूको कुरा आइसकेकोले मैले यति नै भने, धेरै छलफल नगर्नु भनेपछि मैले पनि गरिनँ। धन्यवाद।
त्यो एउटा स्वीकारोक्ति भयो भने सभापतिज्यू, हाम्रो शिक्षामा पोइन्ट अफ डिपार्चर चाहिँ आउँछ। यो बाल विकासको बारेमा कुरा राख्दै गर्दाखेरि मैले स्मरणको लागि भने, हामीले उपसमितिले कम्प्रोमाइज चाहिँ बाल विकासमा हामीले गरेको पोइन्टहरूमा भन्छु। बाल विकासमा कुरा गर्दै गर्दाखेरि मन्त्रालयले नै, हाम्रो विद्याजी मन्त्रीज्यू हुनुहुन्थ्यो त्यति बेला, अध्ययन गरेको प्रतिवेदनको आधारमा यो 1 वर्ष हुन्छ कि 2 वर्ष हुन्छ कि 3 वर्ष हुन्छ, रिसर्चले 2 वर्ष देखाउँछ, त्योभन्दा बेसी चाहिँ नि त्यो पैसा त्यसले उपलब्धि दिँदैन भनेर अध्ययनले देखाउँछ भनेर पहिला थियो। दोस्रो, हामीले छिमेकी मुलुक भारतमा पनि हेर्ने हो भने इसिडीलाई जुन तरिकाले हामीले हेरिरहेछौँ त्यहाँ एक्चुअली पढाउने मान्छेहरूको ब्याचलर्स इन चाइल्ड साइकोलोजी चाहिन्छ, इसिडी त्यति महत्त्वपूर्ण छ। तर हामीले कम्प्रोमाइज के गर्यौँ, ल हामीसँग अहिले त्यो जनशक्ति छैन, 12 पास गरेकोलाई ट्रेन्ड गरेर गरौँ भनेर हामीले त्यो कम्प्रोमाइज गरेका हौँ। तर सभापतिज्यूलाई म के सम्झाउन चाहन्छु र उपसमितिको साथीहरू सबैले पनि सम्झिनु नै भएको होला, दफा 44मा हामीले बाल विकासमा काम गर्न आऊ भनेर मान्छेहरूलाई प्रोत्साहन गर्दै गर्दाखेरि उहाँहरूको वृत्ति विकास नदिने हो भने को मान्छेले आएर चाहिँ त्यहाँ कन्टिन्युसली 20 वर्ष 10 वर्ष काम गर्छ भन्ने हो, होइन? त्यसकारण उहाँहरूको वृत्ति विकास, उहाँहरूको स्तर उन्नति, उहाँहरूको पाउने तलब सुविधामा के हुन्छ भनेर त्यहाँ चाहिँ नि मन्त्रालयले हरेक पटक वर्कआउट गरेर ल्याउँछु भनेर भन्यो। सभापतिज्यू मैले ध्यान आकर्षण गराएँ, हरेक पटक वर्कआउट गरेर ल्याउँछु भन्यो। त्यो दफा सबभन्दा उपसमितिमा अड्केको दफा दफा 44 हो। त्यो एउटा टेबलमा बाल विकास शिक्षकहरूलाई पनि टेक केयर गरौँ भनेर हामीले यति भन्यौँ, त्यो वर्कआउट कहिले पनि अहिलेसम्म नआएको अवस्था छ। अब आएर हामी झन् रिग्रेसिभ भएर बाल विकासलाई विद्यालय शिक्षाभित्रै नलग्ने कुरा गरिरहेछौँ भने हामीले शिक्षा विधेयकमा जति पनि पोइन्ट अफ डिपार्चर गर्छौँ त्यो सबै नै हामीले छोड्दै जाने हो भने त यो 28 सालको ऐनभन्दा फरक हुँदैन। बाल विकास भनेको कार्यक्रम होइन, यो संविधानमा पनि लेखिएको कुरा हो र जहिले पनि हामीले पास्टमा जाने हो भने पहिला त राणाकालीनमा पढ्न पनि दिँदैन थियो। जब रिसर्चले नयाँ नलेज दिँदै जान्छ भने त्यसलाई त हामीले स्वीकार गरेर जानुपर्छ। त्यसकारण मैले के चाहिँ अनुरोध गरेँ भन्दाखेरि बाल विकासमा काम गर्ने शिक्षकहरूको वृत्ति विकास के हुन्छ त्यो मन्त्रालयले प्रपोज गर्नुपर्छ। एकैचोटि सोलो डोलो यो 31,000 32,000 भनेर आत्तिएर भएन, होइन? अर्को हामीले कक्षा 5 सम्म त मल्टिग्रेड मल्टिलर्निङ अहिले पनि गरिरहेछौँ। जबसम्म हाम्रो प्रपर मर्जरमा जाँदैन मल्टिग्रेड मल्टिलर्निङ गर्न मिल्छ, इसिडीमा पनि गर्न मिल्छ। भनेपछि एकैचोटि त्यो भयावह तस्बिर देखाएर सबैजनालाई सशङ्कित गर्ने काम पनि गर्नु भएन इसिडीमा पनि। र हामीले यो शिक्षा विधेयकमा लेखेरै जाने हो भने हाम्रा सांसदज्यूहरूले पनि यो पोलिटिकल एजेन्डा यहाँ मेडिकल कलेज त्यहाँ मेडिकल कलेज खोल्नुभन्दा त इसिडीमा फोकस गरिन्छ नि त, जबकि त्यो जग हो। हामीले 12 क्लाससम्म त अनिवार्य निशुल्क भनेर प्रमिस गरेका छौँ, त्यसमा फोकस जान्छ। त्यसैले यसमा निकाल्न सक्ने होइन, यो यसलाई प्रशासनिक रूपमा पैसा कहाँबाट निकाल्ने भन्ने एउटा ऋण यसमा काम गर्न सकिन्छ। अहिलेसम्म शिक्षामा ऋण लिन दिँदैन, तर ऋण लिउँ, यो इन्भेस्टमेन्ट हो भनेर एउटा हो। अर्को हामीले पटक पटक भनेको सङ्घ प्रदेश र स्थानीय पालिकाले स्थानीय तहले यति प्रतिशत चाहिँ म शिक्षामा इन्भेस्ट गर्छु भनेर लेखेरै जाउँ, त्यो गऱ्यो भने स्रोत सुनिश्चित हुन्छ, टेक केयर गर्न सकिन्छ भनेर हो। त्यसकारण हामीले यो 31,000 32,000 33,000 देखेर नआत्यौँ, यो फाउन्डेसन हो। इसिडीमा हामीले पोइन्ट अफ डिपार्चर गरेको हो, यसलाई रिभर्स गर्ने काम नगरौँ, यसलाई विद्यालय शिक्षा अन्तर्गत ल्याउँ। निजी लगानीका विद्यालयहरूले जुन त्यो 4 वर्ष गरेको छ त्यसलाई रिसर्चले ब्याकअप गर्दैन भनेर शिक्षा मन्त्रालयकै लामो अध्ययनले देखाउँछ, त्यसलाई पनि नियमन गरौँ र निजीमा 2 सरकारीमा 1 चाहिँ नगरौँ। यसलाई मल्टिग्रेड मल्टिलर्निङको अवधारणाबाट लग्न सकिन्छ, यसमा उपाय खोजौँ। गर्न सकिन्न भन्यो भने उपाय नै खोजिन्न के, प्रशासनिक रूपमा उपाय छ, उपाय खोजौँ। मैले यति भन्न चाहेँ। तर इसिडीलाई, इसिडी ककसका प्रमुख पनि यतै हुनुहुन्छ हाम्रो समितिमै, उहाँले पनि राख्नुहुन्छ होला। र जुन इसिडीलाई child care centers, day care सेन्टर्सहरूसँग confuse गरिरहेछ त्यो चाहिँ नगरौँ। Child care centers, day care centers पालिकाहरूले सेपरेटली खोल्न सक्छ, तर इसिडीसँग चाहिँ यसलाई कन्फ्युज नगरौँ भनेर मैले अनुरोध पनि गरेँ। धन्यवाद।